हामी सत्तामा बस्दा, कुर्सीमा बस्दा बस्दा धेरै फोहोर हामी भित्र पनि जम्मा हुँदै गएको थियो। अहिले जनताले हामीलाई घृणा गरेको होइन, जनताले हामीलाई नुहाई धुवाई गरेर आऊ भनेर सबक सिकाएको हो भन्ने मलाई लाग्छ। त्यसकारण हामीले फोहोर मैला सफा गर्ने अवसर हामी भित्र जम्मा भएको त्यसकालको गलत चिज सुधार्ने अवसरको रूपमा पनि यसलाई लिनुपर्दछ। सधैँ राम्रो मात्रै गर्ने हुँदैन। त्यस्तो इतिहासले महान मान्छे र महान पार्टी त्यसैलाई भन्छ जसले सकेसम्म गल्ती नगर्न बल गर्छ, गल्ती भन्ने थाहा पाएपछि खुलस्त आफ्नो वर्गको अगाडि, आफ्नो जनताको अगाडि, राष्ट्रको अगाडि राख्छ र त्यसलाई सच्याउने सङ्कल्प गर्दछ। इतिहासले महान व्यक्ति पनि तिनैलाई भन्छ र महान पार्टी पनि त्यस्तै पार्टीलाई भन्छ। मसँग विभिन्न कम्युनिस्ट घटकका साथीहरू पुराना नयाँ सबैले आउने, ल तपाईहरूले नेतृत्व गरिदिनु पर्यो कम्युनिस्ट आन्दोलन पुनर्गठन भन्ने धेरै सयौं सयौं नेताहरू आउने गर्नु भएको छ। म अझ बढी जिम्मेवारी थपिएको जस्तो, अझ बढी चुनौती थपिएको जस्तो महसुस गर्ने गरेको छु। नेपाली कङ्ग्रेस, नेकपा एमाले, मधेस केन्द्रित राजनीतिक दलहरू, अन्य कम्युनिस्ट पार्टीहरूका नेताहरूसँग हाम्रो फेरि नयाँ सिराबाट संवाद अगाडि बढ्दैछ। हामी सबैले यो कुरा देख्न सक्नुपर्दछ। यो असाधारण परिस्थिति हामीले आँट गर्यौं भने, हामीले त्याग तपस्याको फेरि एकचोटि सङ्कल्प गर्यौं भने यो पार लाउन सकिन्छ छिटै। 64मा कसरी हामी एक्लै बहुमतको नजिक पुगेको अनुभव पनि हामीसँग छ। 74मा नेपाली कम्युनिस्ट पार्टी दुई तिहाईको नजिक पुगेको पनि अनुभव हामीसँग छ। अनि अहिले नराम्रोसँग धक्का खाएको पीडा पनि हामीसँग छ। म फेरि भन्न चाहन्छु, जनताले हामीलाई सबक सिकाएका छन्। यो पटक जनताले हामीलाई घृणा गरेर बहिष्कार गरेको होइन, सबक सिकाएको हो। तिमीहरू अलि बढी बढी हुन थालेछौ है, होस गर भने हो। होस गर्ने बित्तिकै जनता फेरि राष्ट्रिय स्वाधीनताको निम्ति जहिले पनि कम्युनिस्टहरू लडेको इतिहास जनताले बिर्सेको छैन। म फेरि भन्न चाहन्छु, जनताले हामीलाई सबक सिकाएका छन्। यो पटक जनताले हामीलाई घृणा गरेर बहिष्कार गरेको होइन, सबक सिकाएको हो। तिमीहरू अलि बढी बढी हुन थालेछौ है, होस गर भने हो। होस गर्ने बित्तिकै जनता फेरि राष्ट्रिय स्वाधीनताको निम्ति जहिले पनि कम्युनिस्टहरू लडेको इतिहास जनताले बिर्सेको छैन। तर यहाँ बसेर रडाको गर्ने चाहिँ अब नबसे हुन्छ, आफ्नो बाटो लागे पनि हुन्छ। यहाँ बसेर क्रान्तिकारी ढङ्गले आफूलाई रूपान्तरण गर्ने सङ्कल्प गर्नेहरू बसौँ। हामी अरू पनि को को छन् हामी ल्याउँछौँ। त्यसकारण यो ऐतिहासिक अवसर हो आफूलाई बदल्ने। अहिले क्षणिक रूपमा कम्युनिस्ट आन्दोलनले धक्का खाएको देखिएकै छ, त्यसबाट हामीले शिक्षा लिनै पर्दछ। हामीले कहाँ कमजोरी भयो भन्ने कुराको वस्तुवादी समीक्षा गर्नै पर्दछ। मलाई के लाग्छ भने यी धक्काहरू जो खाइन्छ बेला बेलामा, ती हामीभित्र जम्मा भएका फोहोर मैला सफा गर्ने अवसर पनि हो। सायद हामी सत्तामा बस्दा, कुर्सीमा बस्दा बस्दा धेरै फोहोर हामीभित्र पनि जम्मा हुँदै गएको थियो। अहिले जनताले हामीलाई घृणा गरेको होइन, जनताले हामीलाई नुहाई धुवाई गरेर आऊ भनेर सबक सिकाएको हो भन्ने मलाई लाग्छ। त्यसकारण हामीले फोहोर मैला सफा गर्ने अवसर हामी भित्र जम्मा भएको त्यसकालको गलत चिज सुधार्ने अवसरको रूपमा पनि यसलाई लिनुपर्दछ। म फेरि एकचोटि लेनिन सम्झिन चाहन्छु। कम्युनिस्ट पार्टी, मजदुर वर्गको पार्टी र बुर्जुवा पार्टीमा अन्तर के हो? बुर्जुवाहरूले कहिले पनि आफ्नो गल्ती खुलस्त स्वीकार्न तयार हुँदैनन्, ढाकछोप गर्छन्, षड्यन्त्र गर्छन्, अनेक प्रपञ्च गर्छन्। त्यसकारण तिनीहरू जहिले पनि जनताका विरुद्ध हुन्छन्। हामी कम्युनिस्ट र मजदुर वर्गको विशेषता के हो त? हामी सकेसम्म गल्ती नगर्न सचेत हुने कोसिस गर्छौँ।
त्यति गर्दा गर्दै पनि गल्ती भयो भनेपछि हामी फेरि खुलस्त स्वीकार गर्छौँ, सार्वजनिक रूपमा गल्ती भयो भनेर जनतासँग माफी माग्छौँ र हामी अब गल्ती नदोहोर्याउने प्रतिबद्धता व्यक्त गर्छौँ र अगाडि जान्छौँ। यही अन्तर बुर्जुवा पार्टी र सर्वहारा पार्टीको बीचमा, कम्युनिस्ट पार्टीको बीचमा छ भनेर लेनिनले एक कदम अगाडि दुई कदम पछाडि भन्ने आफ्नो प्रसिद्ध किताबमा लेख्नु भएको छ। सायद धेरै कम्युनिस्टले त्यो पढ्नु भएकै होला। लेनिनले यो पनि भन्नुभएको छ, समाज विकासको क्रममा त्यस्तो कुनै मानिस जन्मेको छैन, जन्मिने पनि छैन जसले जीवनमा गल्ती नै नगरेको होस्। गल्तीबाट सिक्दै नै मान्छे अगाडि बढ्ने हो। तपाई हाम्रो जीवन पनि बच्चाबाट यहाँसम्म आइपुग्दा धेरै गल्ती कमजोरी बचपनदेखि नै हामीले गर्दै त्यसबाट सिक्दै नै हामी विकसित भएको हो। त्यस्तै उहाँले लेनिनले भन्नुहुन्छ, पार्टी पनि दुनियाँमा त्यस्तो कुनै पार्टी जन्मेको छैन जसले गल्ती नै नगर्ने, सधैँ राम्रो मात्रै गर्ने हुँदैन। त्यस्तो इतिहासले महान मान्छे र महान पार्टी त्यसैलाई भन्छ जसले सकेसम्म गल्ती नगर्न बल गर्छ, गल्ती भन्ने थाहा पाएपछि खुलस्त आफ्नो वर्गको अगाडि, आफ्नो जनताको अगाडि, राष्ट्रको अगाडि राख्छ र त्यसलाई सच्याउने सङ्कल्प गर्दछ। इतिहासले महान व्यक्ति पनि तिनैलाई भन्छ र महान पार्टी पनि त्यस्तै पार्टीलाई भन्छ। हामीले विगतमा कहीँ न कहीँ केही न केही त्रुटि गरेकै छौँ। हामी अहिले त्यसको आत्मचिन्तन, आत्ममन्थनमा छौँ। तपाईहरुलाई थाहा छ, हामी अहिले पार्टीको त्यस्तै बैठकमा बडो खुलस्त ढङ्गले सबै कमरेडहरूलाई आफूलाई लागेका विचारहरू राख्ने अवसरको रूपमा, किनभने यो ऐतिहासिक मोडमा हामी छौँ। जनताले हामीलाई केही न केही सबक सिकाउन खोजेको छ। जनताले सिकाउन खोजेको ती शिक्षालाई हामीले ग्रहण गर्ने अवसरको रूपमा लिनुपर्दछ। त्यसकारण हामी त्यही प्रक्रियामा छौँ। म अहिले अरू लामो व्याख्या नगरिकन हामी कुन ओरिएन्टेसनतिर जाँदैछौँ त, पहिला आफ्नै पार्टीका कमी कमजोरी सच्याएर यसलाई पुनर्गठन गर्ने, नयाँ युवाहरूलाई प्राथमिकताका साथ आउने महाधिवेशनसम्म जाँदा तलदेखि माथिसम्म युवा र गतिशील नेतृत्वलाई प्राथमिकता दिने, हामी पुराना पुस्ताकाले पनि कुनै न कुनै भूमिका भए पनि अहिलेसम्म खेलेको रूप र भूमिकालाई नयाँ रूप र भूमिकामा प्रस्तुत गर्ने गरी छलफल गर्दैछौँ। र हामी महाधिवेशन 6 महिनाभित्र हामीले भनेका छौँ, सकेसम्म आउने आश्विनभित्र महाधिवेशन सम्पन्न गर्ने र नयाँ ढङ्गले यो पार्टीलाई पुनर्गठन गर्ने प्रक्रिया सुरु भएको छ। पहिलो। दोस्रो, हामीले यो बदलिएको देशको राजनीतिक जटिल परिस्थितिमा वामपन्थी र कम्युनिस्ट आन्दोलनको समग्र रूपान्तरण र पुनर्गठन पनि आवश्यक छ। त्यसको निम्ति पनि नेपाली कम्युनिस्ट पार्टी, हामी यहाँ 3टा प्रधानमन्त्री पनि छौँ, उपप्रधानमन्त्रीको लाइन नै छ, मन्त्रीहरूको त हामी निकै धेरै छौँ। यो पटक मन्त्री हुन नपरेकोमा, प्रधानमन्त्री हुन नपरेकोमा म खुसी व्यक्त गर्छु। यो आफू पार्टी सच्याउने अवसर हो हामीलाई। त्यसकारण कम्युनिस्ट आन्दोलनको पुनर्गठनको नेतृत्व पनि हामीले नै गर्नु छ। मैले व्याख्या नगरिकन तपाईहरुको ध्यान आकर्षण केमा गर्न चाहन्छु, यो बीचमा मसँग विभिन्न कम्युनिस्ट घटकका साथीहरू पुराना नयाँ सबैले आउने, ल तपाईहरुले नेतृत्व गरिदिनु पर्यो कम्युनिस्ट आन्दोलन पुनर्गठन भन्ने धेरै सयौं सयौं नेताहरू आउने गर्नु भएको छ। म अझ बढी जिम्मेवारी थपिएको जस्तो, अझ बढी चुनौती थपिएको जस्तो महसुस गर्ने गरेको छु। त्यसै गरी दोस्रो मैले भने कम्युनिस्ट आन्दोलनको पुनर्गठनको पनि जिम्मेवारी हामीले लिनु छ भने, तेस्रो हामी हिजो निरङ्कुश राजतन्त्रका विरुद्ध, सामन्ती तन्त्रका विरुद्ध शान्तिपूर्ण आन्दोलनका राजनीतिक दल, त्यसको नेतृत्वकर्ता र सशस्त्र जनयुद्धको नेतृत्वकर्ताको बीचमा समझदारी गरेर नै नेपालमा संविधान सभा र संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना सम्भव भएको हो।
त्यसकारण यसपटक तेस्रो हतियारका रूपमा हामीले संविधान सभाका शान्ति सम्झौताका समानुपातिक समावेशी प्रतिनिधित्व प्रणाली र संघीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर सबै राजनीतिक शक्तिहरूलाई एक ठाउँमा ल्याएर फेरि एकचोटि राष्ट्रको अगाडि देखा परेको स्वाधीनताको समस्या, भौगोलिक अखण्डताका समस्या लगायत तमाम समस्याहरूको फेरि मुकाबला गर्ने अवसर पनि यो हो। तपाईहरुलाई थाहा भयो होला, अहिले चाहे नेपाली कंग्रेस, नेकपा एमाले, मधेस केन्द्रित राजनीतिक दलहरू, अन्य कम्युनिस्ट पार्टीहरूका नेताहरूसँग हाम्रो फेरि नयाँ सिराबाट संवाद अगाडि बढ्दैछ। हामी सबैले यो कुरा देख्न सक्नुपर्दछ। यो असाधारण परिस्थिति हामीले आँट गर्यौं भने, हामीले त्याग तपस्याको फेरि एकचोटि संकल्प गर्यौं भने यो पार लाउन सकिन्छ छिटै, किनकि हामीले यी सबै अनुभवबाट गुज्रेका छौँ। हामी पराजयका ठुल्ठुला परिघटना पनि हामीले हेरेका छौँ भने विजयका पनि ती सबै हामीले हेरिसकेका छौँ। 64मा कसरी हामी एक्लै बहुमतको नजिक पुगेको अनुभव पनि हामीसँग छ। 74मा नेपाली कम्युनिस्ट पार्टी दुई तिहाईको नजिक पुगेको पनि अनुभव हामीसँग छ। अनि अहिले नराम्रोसँग धक्का खाएको पीडा पनि हामीसँग छ। यी दुईटैलाई जोडेर हेऱ्यो भने म चाहिँ के देख्छु भने छिटै फेरि हामी त कतिपय साथीहरू अलि निराश भएको जस्तो कुरा सुनाउन आउनुहुन्छ। मलाई आजकल निराशाको कुरा सुनाउने मान्छे मेरो अगाडि नआइदिए हुन्थ्यो जस्तो लाग्छ। त्यस्तो होइन। म के देख्दैछु भने तपाईँ हामीले सोचे भन्दा छिटै जनताको आन्दोलनको, समाजवादको, कम्युनिस्ट पार्टीको एउटा अर्को उभार छिटै आउँदैछ। हेर्नु होला, छिटै आउँदैछ। तपाईँ हामीले सोचे भन्दा छिटो। लक्षण त देख्नु भएको छ नि, हिजो आज सरकारमा बस्नेहरूका काम कारवाही त देखेका छौँ। अहिले म बढी भन्दिनँ, राम्रो गर समर्थन हुन्छ भनिया छ, तर लक्षण त देखि त राखेको छ। समाज, परिवार, पार्टी सबै नै हामी वैज्ञानिक ढङ्गले विचार गर्यो भने समाज पनि हजुरबा, हजुरआमा, बुवा, आमा, छोरा, छोरी, नाति, नातिना मिलेर बन्या हुन्छ नि परिवार। बल्ल न त्यो परिवार पूर्ण परिवार, सन्तुलित परिवार, राम्रो परिवार हुन्छ। बुढै बुढा मात्रै भयो भने त्यो परिवार परिवार हुन्छ र? ठिटै ठिटा मात्रै, ठिटा ठिटी मात्रै भयो भने त्यो परिवार परिवार पूर्ण परिवार हुन्छ र? हुँदैन नि। बच्चै बच्चाको पनि परिवार हुँदैन। समाज हेऱ्यो भने पनि समाजमा पनि वृद्धहरू पनि छन्, प्रौढहरू पनि छन्, युवाहरू पनि छन्, नवयुवाहरू पनि छन् र त समाज चलिराखेको छ भने पार्टी पनि त्यस्तै हो। पार्टीमा पनि एउटा उमेर समूहलाई निषेध गरेर अर्को उमेर समूहलाई मात्रै राख्छु भने त्यो वैज्ञानिक होइन, त्यो अवैज्ञानिक कुरा हो, अवस्तुवादी कुरा हो, मनोगत कुरा हो, त्यो दुर्घटनातिर लैजाने कुरा हो। समाजलाई जाँदैन सही ढङ्गले। सबैको सन्तुलन अनिवार्य छ। अहिले हावाहुरी नयाँ नयाँ भन्नेमा चलेको छ भने नयाँलाई हामी उच्च महत्त्व दिन चाहन्छौँ। हामी नै हो सबभन्दा बढी नयाँलाई महत्त्व दिएर नयाँलाई अगाडि ल्याउन चाहने। तर हिजो आज राम्रा राम्रा न्युजहरू पनि आउन थालेका छन्, बिस्तारै बडो रमाइलो लाग्न थालेको छ न्युजहरू हेर्दा, बडो मजा मजाका न्युजहरू आउन थाल्छ। अस्ति nepo baby, nepo kids, corruption भन्नेहरू अब ती नेपो बेबी र किड्स को रहेछन् भन्ने त अब त देखिन थाल्यो नि। अब त जनताले बुझ्ने दिन छिटै आउँछ जस्तो लागेको छ मलाई। हामी आफू तयार हुन पर्यो मात्रै हो। हामी आफू चाहिँ अगाडि बढ्न तयार भएर बस्दाखेरि राम्रा दिन छिटै आउँदैछन्। आज कम्युनिस्ट पार्टी स्थापना दिवस मनाउँदै गर्दा हामी सबैले बुझ्नुपर्ने वैज्ञानिक कुरा के हो भने हामी फेरि धुलो मैलो टकटक्याउँदै, फोहोर मैला सफा गर्दै फेरि जनताको साथमा, फेरि वर्गको साथमा, फेरि क्रान्तिको पक्षमा उभिने कुरा नै हो। म फेरि भन्न चाहन्छु, जनताले हामीलाई सबक सिकाएका छन्। यो पटक जनताले हामीलाई घृणा गरेर बहिष्कार गरेको होइन, सबक सिकाएको हो। तिमीहरू अलि बढी बढी हुन थालेछौ है, होस गर भने हो। होस गर्ने बित्तिकै जनता फेरि राष्ट्रिय स्वाधीनताको निम्ति जहिले पनि कम्युनिस्टहरू लडेको इतिहास जनताले बिर्सेको छैन। सामन्ती निरङ्कुशता र शोषण उत्पीडनका विरुद्ध, विभेदका विरुद्ध मजदुर किसानदेखि महिला, दलित, आदिवासी, जनजाति, थारू, मधेसी, मुस्लिमका पक्षमा लडाईँ कसले लड्यो? अहिले जे जति अधिकार प्राप्त भएका छन् जनयुद्ध र जनआन्दोलनको बलमा प्राप्त भएको हो भन्ने कुरा जनताले बिर्सेको छैन। नयाँ साथीहरू जो हामी बेसरी जित्यौँ भन्ठान्नु भएको छ, मैले त भनेको छु तपाईँहरू ठिकै छ, अहिले मत जित्नु भएको छ, राम्रो गर्नुहोस्, हाम्रो शुभकामना त छ, तर के ख्याल गर्नुहोस् भने तपाईँले जति महिला ल्याउनु भएको छ या अरू ल्याउनु भएको छ, हामीले बनाएको संविधान भित्रैबाट ल्याउनु भएको छ, त्यो भूमिका नबिर्सिनु होला। हिजो जनयुद्ध र जनआन्दोलनको समझदारी 7 बुँदे 12 बुँदे र 7 राजनीतिक दल र नेकपा माओवादीको बीचमा समझदारी भएर संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नभएको भए तपाईँहरूले अहिले जे भोगिराख्नु भएको छ त्यो असम्भव थियो भन्ने कुरा नबिर्सिनु होला। मैले यो कुरा धेरै चाहिँ अहिले भन्न चाहन्न, नबिर्सिनु होला। र हामी यो स्थापना दिवससँगै मैले भनिहालेँ, आफ्नै पार्टी सबभन्दा पहिला पुनर्गठित गर्ने, पुनर्संरचनामा लैजाने, नयाँ बनाउने। मैले त साथीहरूसँग भनेको छु, सच्चिन चाहने जति हामीसँग बस्ने हो, नचाहने गए हुन्छ भनेको छु मैले। यो हामीले एकता गरेका छौँ, धेरै बनाएको छौँ, हामी कसैलाई फुत्किन दिन त चाहँदैनौँ, तर यहाँ बसेर रडाको गर्ने चाहिँ अब नबसे हुन्छ, आफ्नो बाटो लागे पनि हुन्छ। यहाँ बसेर क्रान्तिकारी ढङ्गले आफूलाई रूपान्तरण गर्ने सङ्कल्प गर्नेहरू बसौँ। हामी अरू पनि को को छन् हामी ल्याउँछौँ। त्यसकारण यो ऐतिहासिक अवसर हो आफूलाई बदल्ने, क्रान्तिलाई फेरि नयाँ सिराबाट अगाडि बढाउने अवसर हो। आज पार्टी स्थापना दिवस र लेनिन जयन्तीका अवसरमा म सबैलाई त्यसको निम्ति अपिल गर्दै, म आफै त मैले भने लिडरसिपको नयाँ रूप र नयाँ भूमिकाको खोजीमा छु, म पनि मलाई साथ चाहिएको छ, तर म अन्तिम समयसम्म लड्न चाहिँ छोड्दिनँ। म लडाइँ फेरि फेला पारे जस्तो लागेको छ, म खुसी छु। तपाईँहरू सबैलाई बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद। लाल सलाम।